हेलो, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 10 को फेरि पनि अप्सनल म्याथमेटिक्सको स्ट्याटिस्टिक्स च्याप्टरबाटै मिन डेभिएसन फ्रम मेडियन टाइपको क्वेसन लिएको छु र गर्ने हुन्छ भन्दा यसमा चाहिँ हामीले मिन डेभिएसन फ्रम मेडियन निकाल्नु पर्ने हुन्छ र त्यसकै कोफिसिएन्ट पनि निकाल्नु पर्ने छ है। सो ओके, क्वेसन यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। Find the mean deviation and its coefficient from median of the data given below. अब मैले चाहिँ मिन डेभिएसन फ्रम मेडियनको भिडियो अगाडि पनि अपलोड गरेको छु, बटनमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ। सो ओके, यो क्वेसनमा चाहिँ जुन क्लास इन्टरभल दिएको छ यो अलिकति डिफ्रेन्ट छ। That is प्रत्येक क्लास इन्टरभलको फेरि पनि लोवर लिमिट है सेम छ। सो यहाँ हेर्न सक्नुहुन्छ 0 to 10, 0 to 20, 0 to 30, 0 to 40 र 0 to 50। Okay, so यसमा चाहिँ के गर्ने भन्दा अब हामीले चाहिँ जस्तो फर्स्ट क्लास इन्टरभल फेरि पनि फर्स्ट क्लास इन्टरभलमा चाहिँ डिफ्रेन्स लोवर लिमिट र अप्पर लिमिटको 10 नै छ। त्यसैले हामीले यसपछि आउने जुन क्लास इन्टरभल छ सबैमा 10 10 को डिफ्रेन्सले लिँदै जान्छौँ है। त्यस पछाडि फ्रिक्वेन्सी भने घटाउँदै लानुपर्ने हुन्छ। सो अब ढिला नगरिकन यसको सोलुसन म स्टार्ट गर्छु। सो भिडियोमै म डिस्कस गर्नेछु कसरी गर्ने भनेर। So let's get dive into its solution. Okay, solution here. अब हामीले मिन डेभिएसन फ्रम मेडियन निकाल्नु पर्ने हुन्छ। सो यहाँनिर चाहिँ के लेख्छु भन्दा मिन डेभिएसन फ्रम मेडियन है। और हामीले के पनि लेख्न सक्छौँ भन्दा computation of mean deviation from median. Okay, so अब यहाँ पनि हामीले फर्स्टमा त क्लास इन्टरभलको कोलुम बनाउनु पर्ने हुन्छ, त्यस पछाडि क्लास इन्टरभलकै फ्रिक्वेन्सी अनि mid value that is small m अनि सिएफ, त्यस पछाडि बल्ल मेडियन आउँछ that is MD, अनि फेरि एम माइनस एमडी को मोडुलस र लास्टमा चाहिँ एफ इन्टु एम माइनस एमडी को मोडुलस है। सो अब हामीले चाहिँ फेरि यहाँनिर टेबल बनाउनु पर्ने हुन्छ। यो टेबल चाहिँ म कम्प्लिट गर्छु। ओके, सो अब टेबल चाहिँ यसरी बनाउनु पर्ने हुन्छ र अब फर्स्टको क्लास हेर्ने है त। यहाँ क्लास इन्टरभल फर्स्टमा 0 टु 10 लेख्छु, त्यस पछाडि 0 टु 20 दिए पनि अघि मैले भनेको छु 10 10 को डिफ्रेन्समा लेख्दै जाने भनेको 10 to 20, 20 to 30, 30 to 40, त्यस पछाडि 40 टु 50 है। ओके, अब प्रत्येक क्लास इन्टरभलको करेस्पोन्डिङ फ्रिक्वेन्सीको लागि चाहिँ अब फर्स्टको फ्रिक्वेन्सी जस्ताको त्यस्तै नै हुने भयो है। त्यस पछाडि अब 10 टु 20 मा चाहिँ हामीले घटाउनु पर्ने हुन्छ, that is 13 minus 5 है। 13 माइनस 5 भनेको 8। ओके, त्यस पछाडि 28 माइनस 13 फेरि कति हुन्छ 15 है। त्यस पछाडि अब 30 टु 40 को फ्रिक्वेन्सीको लागि यो माइनस यो गर्ने, that is 44 minus 28 भनेको 16 है। अनि 50 minus 44 that is 40 to 50 को फ्रिक्वेन्सी दिन्छ। सो 50 माइनस 44 भनेको 6। ओके, सो मिड भ्यालुको लागि अब फेरि पनि 0 टु 10 को बिचमा 5 अनि 10 टु 20 को बिचमा भनेको 15 पर्छ। त्यसै गरी यता 25, 35 र 45 हुन्छ है। अब यहाँनिर सिएफ चाहिँ हामीले अब डाइरेक्ट केही लेख्दा हुन्छ, अर सिएफ को लागि चाहिँ हामीले यो सुरुको जस्ताको त्यस्तै। ओके, यस्तो बेला चाहिँ अब यो फ्रिक्वेन्सी चाहिँ हामीले यही लेख्दा पनि हुन्छ है, अलरेडी जोडेर दिएको भनेर बुझ्नुपर्ने हुन्छ। सो म यहाँ 13 लेखिदिन्छु, त्यस पछाडि 28 अनि 44 र 50, that is an भनेको हाम्रो कति हुन्छ भन्दा 50। फेरि मेडियन निकाल्नु पर्ने हुन्छ। अब मेडियन निकाल्नुभन्दा अगाडि चाहिँ हामीले पोजिसन अफ मेडियन क्लास निकाल्नु पर्ने हुन्छ है। So now position of median class भनेको n by 2 th item। अब n को भ्यालु 50 छ, सो 50 by 2 th item। अनि 50 बाई 2 गर्दा चाहिँ हामीले कति पाउँछौँ भन्दा 25th item. Okay, अब फेरि सिएफ कोलुममा हामीले कि त 25 सँग इक्वल छैन भने 25 भन्दा जस्ट ग्रेटर आइटम हेर्छौँ है। भनेको सिएफ कोलुम यो भयो, यसमा फेरि 28 छ है। सो यो 28 को करेस्पोन्डिङ क्लास इन्टरभल भनेको 20 टु 30। सो यो चाहिँ हाम्रो के हो भन्दा मेडियन क्लास। ओके, यहाँ थोरै डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। In CF column the value just greater than 25 है। यहाँ चाहिँ अहिले मैले ग्रेटर देन मात्र लेखेको छु, इक्वल टु लेखिनँ, किनभने इक्वल टु यो 25 सँग इक्वल आइटम छैन। So you can include here equal to or just greater than है। मैले चाहिँ अहिलेको लागि जस्ट ग्रेटर देन लेखेको छु। So just greater than 25 is 28 छ है, and its corresponding class is 28 को करेस्पोन्डिङ क्लास भनेको 20 टु 30। सो हाम्रो मेडियन क्लास भनेको 20 टु 30 हुन्छ। Okay, median class equal to 20 to 30। So मेडियनको formula चाहिँ MD equal to L plus N by 2 minus CF by F into I। So फर्स्टमा हामीले यिनै सिम्बलहरूको भ्यालु यो टेबल हेरेर लेख्छौँ है। सो ओके, फर्स्टमा एल को भ्यालु, एल भनेको lower limit of median class, so 20 हुन्छ। अनि एन बाई 2 भनेको हामीले निकालेको छ अलरेडी 25, सो यहाँ 25 लेखिदिन्छु। अनि सिएफ भनेको फेरि हामीले के हेर्नुपर्छ भन्दा मेडियन क्लासको करेस्पोन्डिङ सिएफ अब लिनु भएन, त्योभन्दा जस्ट माथिको है, भनेको 13 छ अहिलेको लागि, सो 13 हुन्छ। अनि एफ भनेको त अब corresponding frequency of median class भनेको 15 छ। त्यस पछाडि अब आई भनेको width of the median class, that is difference between upper limit र लोवर लिमिट भनेको 30 माइनस 20 गर्दा 10 आउँछ है। अब चाहिँ हामीले के गर्छौँ भन्दा मेडियनको भ्यालु निकाल्छौँ। So median MD equal to L plus N by 2 minus CF by F into I। Okay, अब यहाँनिर चाहिँ माथिको भ्यालुहरू राख्छौँ। एल भनेको 20 छ, एन बाई 2 भनेको 25 माइनस सिएफ भनेको 13 डिभाइडेड बाई अब एफ भनेको 15 र आई भनेको 13 छ है। सो अब 20 जस्ताको त्यस्तै, अब यो सिम्प्लिफाई गर्दा हामीले के पाउँछौँ भन्दा 25 माइनस 13 भनेको 12 divided by 15 into 10। Okay, यहाँ चाहिँ अब म तल र माथि काटिदिन्छु, भनेको 3 4 जा 12 हुन्छ है। त्यस पछाडि 3 5 जा 15, त्यसै गरी 5 1 जा 5, 5 2 जा 10। ओके, यहाँ चाहिँ 20 प्लस 4 इन्टु 2 भनेको 8 इक्वल टु 28। ओके, हाम्रो मिडियनको भ्यालु 28 आइसकेको छ, म यहाँनिर 28 लेखिदिन्छु। ओके, त्यस पछाडि अब यो सेकेन्ड लास्ट कोलुममा चाहिँ modulus of M minus MD छ। अब एम भनेको यो कोलुम अनि एमडी भनेको 28 छँदैछ, भनेको यो कोलुम माइनस यो कोलुम गर्नुपर्छ र त्यस पछाडि मोडुलस पनि लिनुपर्छ है। सो मोडुलसको काम चाहिँ के हो भन्दा नेगेटिभ नम्बरलाई पोजिटिभ बनाउने। सपोज -4 को मोडुलस छ भने यसको भ्यालु, अब यो माइनसलाई मोडुलसको काम भनेको पोजिटिभ बनाउने, सो सिम्पली 4 आउँछ। बट यहाँनिर जस्तो मोडुलस अफ 12 छ भने चाहिँ अब यहाँनिर सिम्पली 12 डाइरेक्ट हुन्छ है। नेगेटिभलाई चाहिँ पोजिटिभ बनाउँछ, बट पोजिटिभ अलरेडी भित्रको नम्बर पोजिटिभ नम्बर जति छ त्यति नै लिने। मिड भ्यालु माइनस अब यो एमडी को भ्यालु सब्ट्र्याक्ट गर्नु पर्यो है, इन्क्लुडिङ मोडुलस पनि लिनुपर्छ। सो 5 माइनस 28 भनेको हाम्रो -23 आउँछ। -23 को मोडुलस अब कति हुने भयो भन्दा 23। Okay, त्यसै गरी 15 माइनस 28 भनेको माइनस 13 र माइनस 13को मोडुलस 13 है। अनि 25 माइनस 28 भनेको माइनस 3, अब माइनस 3को मोडुलस 3 हुने भयो। अनि 35 माइनस 28 भनेको 7को मोडुलस, अब 7 नै। अनि 45 माइनस 28को मोडुलस लिनु पर्यो भनेको 70 नै हुन्छ है। ओके, त्यस पछाडि अब F into modulus of M minus MD छ भनेको एफ कोलुम यहाँ छ, modulus of M minus MD भनेको यहाँ छ। यसलाई र यो कोलुमलाई मल्टिप्लाई गर्ने, 5 इन्टु 23 भनेको 115। ओके, 8 इन्टु 13 भनेको 104 र 15 इन्टु 3 भनेको 45, 16 इन्टु 7 भनेको 112 र 6 इन्टु 17 भनेको 102। सो यति सबैलाई जोडेर हामीले यहाँनिर लेख्छौँ, that is summation F into M minus MD को मोडुलस इक्वल टु, र यो कति आउँछ भन्दा 478। ओके, अब चाहिँ हाम्रो टेबल कम्प्लिट भइसकेको छ। अब हामीले मिन डेभिएसन फ्रम मेडियनको भ्यालु निकाल्छौँ है। सो एगेन अब mean deviation from median, okay, यसको फर्मुला छ summation F into modulus of M minus MD divided by N। अब summation F into modulus of M minus MD भनेको 478 छ। So 478 divided by N को भ्यालु 50। So 478 divided by 50 भनेको हाम्रो 9.56 हुन्छ है। Okay, mean deviation from median आइसकेको छ। अब कोफिसिएन्ट पनि निकाल्नु पर्ने हुन्छ। So coefficient of mean deviation from median है, median equal to mean deviation from median divided by median, that is MD है। अब मिन डेभिएसनलाई चाहिँ एमडीले रिप्रेजेन्ट गर्न सकिन्छ है। यो मिन डेभिएसनलाई चाहिँ मैले एम डट डीले रिप्रेजेन्ट गरेको छु, यस्तो पनि लेख्न पाइन्छ। ओके, मिन डेभिएसन फ्रम मेडियनको भ्यालु 9.56 छ, डिभाइडेड बाई अब मेडियनको भ्यालु हामीले अघि 28 निकालेको छौँ। सो यहाँनिर 28 लेखिदिन्छु, इक्वल टु अब 9.56 divided by 28 गर्दा हाम्रो 0.341 आउँछ है। So this is our final answer and thank you so much for watching.